ओके स्टुडेन्ट्स, अब हामी बी नम्बरको सल्भ गर्न जाँदैछौँ। यसको पनि एलएचएसबाट यो अलरेडी तलपट्टि बसेको अवस्थामा छ। हामी एलएचएस मै सिधै एलसिएम लेखिदिन्छु, केही फरक पर्दैन। Sine 40 degree plus root 3 cos 40 degree का मुनि sine 40 degree cos 40 degree लेखेँ मैले। यहाँसम्म केही अपराध गरेको छैन मैले, सबै कुरो ठिकसँग चलिरहेछ है। विद्यार्थी भाइ बहिनीले राम्रोसँग हेर्ने। अब यहाँ अगाडिको हिसाब गरेर यस्तै गरी 1/2 थपिदिन्छौँ हामी है। 1/2 थपिदिने तल माथि नै 1/2, 1/2 यता थप्छौ भने इन्टु गरेर थप्ने हो नि त, दुवैतिर इन्टु गर्छ नि त त्यसले। त्यही भएर मैले 1/2 sine 40 degree plus यो भने के हो, root 3/2, 1/2 into root 3 गर्दा रुट 3/2 आउँछ, हामीलाई थाहा भइसकेको छ, पहिला पनि हिसाब गरिसकेका छौँ। अब यसका मुनि के आयो, 1/2 into sine 40 degree, sorry झन्डै प्लस लेख्थेँ कि ल, कस 40 डिग्री भइहाल्यो है। अब यसलाई म हल्का अरेन्ज गर्छु, यो चिजलाई अगाडि लेख्छु, झुकिँदैन होला झुकिन त है, तै पनि म यो चिजलाई यता लेखिदिन्छु ल। यो चिजलाई यता लेख्ने क्रममा म के गर्छु भन्दा यसलाई साइन कति लेख्छु, कति लेख्नुपर्ने त्यति लेख्छु, साइन 60 लेख्छु, हो साइन 60 डिग्री अनि कस 40 डिग्री लेख्छु। यसलाई यता लेख्छु, मैले नलेख्दा नि फरक पर्दैन थियो, तर स्टुडेन्ट्सहरूलाई अलिकति समस्या पर्ला कि फर्मुलामा लिएर जाँदा कसरी लगायो भनेर, त्यस्तो ठुलो इस्यु चाहिँ छैन है। फेरि ल यतापट्टि यसलाई चाहिँ कसमा लगाएँ है मैले, कस साइन आउने गरी, कस साइन आउने गरी। कस कति डिग्री भनेको 1/2 हुन्छ भन त, कस 60 भनेको 1/2 हुन्छ। यतापट्टि साइन कति छ, 40 डिग्री छ होइन। यसका मुनि के छ, 1/2 into sine 40 degree cos 40 degree है। अब माथिको फर्मुलामा sine A cos B, A र बी फरक छैन, sine A cos B plus cos A sine B, A दुवैमा सेम बी दुवैमा सेम भनेपछि यो साइन कसको फर्मुला होला त्यो, 60 प्लस 40 भनेको साइन ए प्लस बीको फर्मुला। यसैलाई खोली हेर न, यही त आउँछ त नि होइन। 1/2 into sine 40 degree cos 40 degree है। अब यतापट्टि हामी हिसाब गर्दैछौँ ल। यो भिभिआई क्वेसनहरू एकदम इम्पोर्टेन्ट छ, एसीमा प्रायः जसो सोधिरहेकै क्वेसनहरू हुन् है त। अब हामीलाई थाहा छ होला हामीले फोरले इन्टु गर्नुपर्छ भनेर है, थाहा छैन भने पनि ल ठिकै छ, म यो अहिलेको स्टेपमा मल्टिप्लाई गर्दिनँ। 60 प्लस 40 गर्दाखेरि हाम्रो 100 डिग्री आउँछ, हामीलाई थाहा छ। यो 1/2, यो 1/2 जुन छ यसलाई मैले माथितिर लगे पनि हुन्थ्यो त है, यत्रो बेरसम्म यहाँ राखिरहनु भन्दा। ल ठिकै छ, म सिधै माथि नै 2 लेखिदिइहाल्छु नि। एक A by B by C भनेको ए इन्टु सी हुन्छ नि त माथिपट्टि होइन, यसले माथि मल्टिप्लाई गर्न पाइयो। ल ठिक छ, म त्यसो भए यस्तो गरिदिन्छु ल हेर त, यसरी पनि हिसाब गर्न सकिन्छ, बुझ्न सकिन्छ। अब तिमीले चाहिँ यसलाई के गर्नु पर्यो भन्दाखेरि यो साइनमा पनि एउटै थिटा, कसमा पनि एउटै थिटा छ, एङ्गल एउटै छ भने हामीले के गर्न मिल्छ, यहाँ 2 थपिदिने, sine 40 degree cos 40 degree गऱ्यो भने 100को आसपास त आउँछ, 42 जा 80 डिग्री त आउँछ। तर मैले 2 थपेँ भने त माथि पनि 2 थप्नु पऱ्यो नि त। 4 साइन यहाँ 80 डिग्री आउँछ, हामीलाई थाहा भइसक्यो। एकचोटि ध्यान दिएर हेरौँ ल, ध्यान दिएर हेरौँ है। यो 100 डिग्री भनेको के, यो होइन, 90 डिग्री इन्टु 2 भने 180, 180 माइनस 80 गर्दाखेरि 100 डिग्री आउने हो कि होइन भाइ बहिनीहरू भन त। 90 डिग्री इन्टु 2 भने 180 के, 180 सम्झ नि, 180 नै लेख्दा नि हुन्थ्यो। 180 माइनस 80 गर्दा 180मा 80 घट्दाखेरि 100 डिग्री आउँछ नि त। हो, सिधै लेख्न पाइकन पाइदिएछु, पाइयो। यहाँ चाहिँ के आउँछ, साइन 2 इन्टु 40 डिग्री आउँदैछ कि यहाँ 4। ए ध्यान दिएर हेर, साइन इभनमा साइनै हुन्छ, 90 डिग्री माइनस यो 90 डिग्री इन्टु 2 भनेको के भयो त, एक सय, यो त एक्चुअली 180 माइनस थिटा भनेको सेकेन्ड क्वाड्रेन्ट हो है, यो सेकेन्ड क्वाड्रेन्ट हो। यसलाई म बुझाउँछु यसरी, हेर यहाँ मजाले हेर त, यो देखिरहेको छैन, यो हेर, यो हेर, यो 90 डिग्री यदि कुनै थिटा एङ्गल तिमीले थिटा यो छ अरे, यदि 90बाट थिटा घटाउँछौ भने यो 90 माइनस थिटा के हो, 90 डिग्री माइनस थिटा भने यो जे होस्, 90 डिग्री माइनस थिटा भनेको फर्स्ट क्वाड्रेन्टमै पर्दो रहेछ। फर्स्ट क्वाड्रेन्टमा स्पेलिङ त्यस्तै भयो, ठिकै छ, फर्स्ट क्वाड्रेन्टमा पर्छ र इन्टु 1 छ कि यहाँ होइन। जब तिम्रो 180 यहाँ छ, यो ए थिटा तिमीले मानौ न यतापट्टि छ अरे कि थिटा यो है, थिटा यो हो अरे होइन, थिटा यस्तो छ। अब 180 चाहिँ तिम्रो यहाँबाट यहाँसम्म आउँदाखेरि 180 हुने हो, 180 डिग्री माइनस थिटा भनेको यतापट्टिको एङ्गल जनाउने हो है, यो एङ्गल 180 डिग्री माइनस थिटा हुने भयो क्या होइन। जे होस् कुन क्वाड्रेन्ट पऱ्यो, सेकेन्ड क्वाड्रेन्ट पऱ्यो। ए सेकेन्ड पर्छ भन्ने कुरो यो 90 इन्टु समथिङ हेर न, यहाँ 2 छ भने सेकेन्ड क्वाड्रेन्ट परिसक्यो भनेर बुझ क्या, इन्टु 2 भनेपछि सेकेन्ड क्वाड्रेन्ट, 1 छ भने फर्स्ट क्वाड्रेन्ट, 3 छ भने थर्ड क्वाड्रेन्ट, यसरी बुझ्ने। किनकि माइनस थिटा भएको बेलामा चाहिँ त्यस्तो हुन्छ, फेरि प्लसमा होइन, माइनस भएको बेलामा चाहिँ हामीले सिधै यसैलाई हेरेर यो क्वाड्रेन्ट रहेछ है भनेर बुझ्न सक्छौँ। किन भने त मैले भन्दाखेरि यो साइन 180 डिग्री माइनस थिटा भनेको actually sine 90 degree into 2 minus theta हो। यसो गर्दाखेरि साइन 90 इन्टु 2 गर्दा साइन साइन नै हुने हो। यो भनेको यो भनेर यो भने एउटै भएको भएर यो सेकेन्ड क्वाड्रेन्टमा छ भन्ने कुरा थाहा भयो। सिए सरी CAST cast rule अनुसारले S for sine and cosec यो सेकेन्ड क्वाड्रेन्टमा पोजिटिभ हुने भनेपछि यो क्वाड्रेन्टमा यसको रिजल्ट के आउँछ? पोजिटिभ नै आउँछ हो। अनि साइन केमा चेन्ज भयो? अड मल्टिपल त होइन, इभन मल्टिपल हो भनेपछि साइन साइनमै चेन्ज भयो, I mean sine change भएन। थिटामा के छ? थिटै लेखिदिने हो भने जस्तो यहाँ पनि त्यस्तै छ। हेर यसलाई मात्र हेर, यसलाई मात्र 90 इन्टु 2 भने 180, साइनकै आफ्नै क्वाड्रेन्ट, अनि इन्टु टूमा साइन चेन्ज हुँदैन, अनि थिटाको थिटै आउँछ, थिटा हामीलाई अलिक 80 डिग्री छ, अनि यो साइनकै क्वाड्रेन्ट भएर पोजिटिभ भ्यालु हुन्छ, मतलब केही चेन्ज आएन साइनमा। कामुनि साइन 2 इन्टु 40 डिग्री भने कति भयो? 80 डिग्री। यो साइन साइन गयो, एन्सर के आयो? 4, जुन चाहिँ हामीलाई चाहिएको थियो। हो, यसरी हामीले कास्ट रुल चाहिँ युज गरिरहनुपर्छ है बेला बेलामा। अहिले त थोरै हो, पछि ट्रिग्नोमेट्रिक इक्वेसन्स पढ्ने बेलामा ज्यादै युज हुन्छ, त्यहाँ त मुटु नै के हो? कास्ट रुल हो। ल ठिक छ, त्यो बेला त अझै मास्टरी नै हुन्छ आफै पनि, यदि केही छैन थाहा छैन भने आफै मास्टरी हुन्छ त्यहाँ गर्दा गर्दै। ओके, एनिवेज यो क्वेसन नम्बर बी यसरी सल्भ गर्ने है त भाइ बहिनीहरू।